नमस्कार। अहिले अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासीहरू सम्बन्धी कडाइ गरिरहेको छ। विद्यार्थीहरूलाई जो सानोतिनो ट्राफिक टिकेटिङ पाउँदा समेत उनीहरूको भिसा रिभोक गरेर नेपाल फिर्ता गरिरहेको छ, अर्थात् जुन देशबाट आएको त्यही देशमा फिर्ता गरिरहेको छ। र नेपाली विद्यार्थीहरूको पनि एउटा धेरै मान्छेको सपनाको देश एउटा अमेरिकामा आएर पढ्न पाए हुन्थ्यो भन्ने धेरै नेपालीहरूको चाहना हुन्छ जब +2 पास गरे पछाडि। अहिले पनि धेरै नेपालीहरू दिनानुदिन अमेरिकामा पढ्नको लागि आइराख्नु भएको छ र यो गत महिना त झन् साह्रो अमेरिका आउने नेपाली विद्यार्थीको सङ्ख्या 5000 जना पुगेको थियो, जहाँ अमेरिकामा 5000 जना विद्यार्थीहरू अमेरिकाको विभिन्न कलेजमा पढ्न आउनुभएको थियो स्टुडेन्ट भिसामा। तर यसरी पढ्न आउने नेपालीहरू अहिले भने जब पढिसके पछाडि भिसा सकिन्छ, तर नेपालीहरू धेरै नेपाली विद्यार्थीहरू अहिले भिसा सकिएर पनि नफर्किएको भेटिएको छ। पढाइ सकिए पछाडि 2-3 महिनाभित्रमा त्यो ओपिटी पाएन भने कि चाहिँ फेरि केही अध्ययन गर्नु पर्यो र यहाँ चाहिँ लिगल्ली बस्नु पर्यो, अध्ययन गरेको हुनु पर्यो, अर्थात् ओपिटी काम पाएको हुनु पर्यो, अर्थात् आफ्नो देश फर्किनु पर्यो। तर यहाँ ओपिटी पनि नपाएका, आफ्नो देश पनि फर्किन नचाहेका धेरै नेपालीहरू भेटिएको छ। अहिलेसम्म 1530 जना नेपालीहरू आफ्नो पढाइ सकिएर पनि ओभर स्टे भएर बसिराख्नु भएको छ। र यो ओभर स्टे भनेको चाहिँ जब निश्चित अवधि पढाइ अवधिभर यहाँ बस्न पाइन्छ र त्यो पढाइ अवधिभर बसेर पनि बसिसके पछाडि फेरि पढाइ सकिसके पछाडि पनि बिना पढाइ बिना काम अमेरिकामै रहिरहनु भनेको चाहिँ ओभर स्टे हो। र ओभर स्टे भएका मान्छेहरूलाई यहाँ अहिलेको ट्रम्प प्रशासनले भने यदि रेड हान्दाखेरि भेट्यो अरे भने, उसलाई चाहिँ पक्ड्यो अरे भने गर्ने के हो त भन्दा डिपोर्टेसन नै हो। र कति नेपालीहरू कुन वर्षमा कति चाहिँ ओभर स्टे भएको छ त भन्दाखेरि 2024मा 462 जना नेपाली विद्यार्थीहरू भिसा सकिएर पनि नेपाल फर्किनु पर्ने थियो, तर उनीहरू नेपाल फर्किएनन्, अहिले पनि अमेरिकामै छन्। र 44 जना विद्यार्थीहरू जो ओभरस्टे भइसके पछाडि भिसा सकिसके पछाडि अमेरिकाबाट फर्किएका थिए। त्यस्तै 2023मा 425 जना नेपालीहरू नेपाल फर्किनु पर्ने, तर पनि अहिलेसम्म नेपाल फर्किएका छैनन्। र 23 जना भने 2023मा 23 जना भने जब उनीहरूको भिसा एक्सपायर भयो, भिसा सकियो, ओभरस्टे भइसक्यो, त्यस पछाडि चाहिँ उहाँहरू नेपाल फर्किनु भएको छ। र 2022मा 643 जना नेपाली विद्यार्थीहरू यहाँ भिसा सकिएर पनि नेपाल फर्किनु भएको छैन र 37 जनाले भने ओभरस्टे भएर पछि नेपाल फर्किनु भएको छ। र उहाँहरूलाई अब यहाँ भेट्यो भने के पठाउँदैन होला त, पक्रिँदैन होला त? यहाँ भिजिट भिसामा आउनेहरू 5 महिना 6 महिना के अरे चाहिँ काटिसके पछाडि यहाँ कतै भेट्यो भने त पक्रेर डिपोर्ट गरिरहेको छ। र बाटोमा हिँड्दा हिँड्दै यहाँ आएर ग्रिन कार्ड एप्लाई गरेर एप्रुभ भइसकेको तर हातमा ग्रिन कार्ड नभएको यहाँका अमेरिकामा रहेका नेपालीहरूको प्यारेन्ट्सलाई त पक्रेर हिरासतमा राखिएको छ भने पक्कै पनि उहाँहरूलाई जम्मा 1530 जना विद्यार्थीहरू जो पढिसकेर पनि भिसा सकेर पनि अमेरिकामै हुनुहुन्छ, उहाँहरूलाई पनि पक्ड्यो ओऱ्यो भने पक्कै अन्तिम भनेको डिपोर्टेसन नै हो। र यदि अहिले डिपोर्टेसन नगर्दा तपाईँहरू फर्केर जानुभयो भने पनि तपाईँहरूलाई अमेरिकाले 1 वर्ष पछाडि नागिसके पछाडि 3 वर्ष 4 वर्ष त्यतिसम्म चाहिँ तपाईँहरूले अमेरिका एप्लाई गर्नै नपाउने गरी कारवाही गर्छ। र अहिलेको सेभिजको रेकर्ड अनुसार चाहिँ अमेरिकामा 34,807 जना नेपाली विद्यार्थीहरू यहाँ पढिराख्नु भएको छ। र यति धेरै सङ्ख्यामा पढ्ने विद्यार्थीहरू जो पढिसके पछाडि पनि ओभर स्टे भइसक्दा पनि अमेरिकाबाट छाड्न मान्नु भएको छैन, बसिराख्नु भएको छ र ओभर स्टेको सङ्ख्या नेपालीहरूको धेरै नै बढिरहेको छ। यो ओभर स्टे भनेको चाहिँ यहाँ बस्दाखेरि कुनै पनि कानुनी हैसियत नभएको र कुनै पनि तरिकाले कानुनी रूपमा संरक्षण बिना यहाँ लिगल रूपमा चाहिँ रहन नपाउने हो र इलिगल हुन्छ र इलिगल भइसके पछाडि त्यसै पनि उहाँहरूलाई समस्या हुन्छ। उहाँहरूले कि त यहाँ पढाइसके पछाडि कुनै जब गर्नु पर्यो, I mean F1 apply गर्नु पर्यो, अनि ओपिटीमा काम गर्नु पर्यो, अर्थात् फेरि स्टुडेन्टमै फर्किनु पर्यो, अनि मात्र यहाँ लिगलाइज हुन्छ, अर्थात् यहाँ बस्नका लागि कानुनी हैसियत हुन्छ। र यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। अर्को भिडियोमा भेटौँला। नमस्ते।